गाइज गाइज गाइज, मेरो बुढीको अनुहार हेर्नु न कस्तो भएको या। यो what is this nonsense guys, बिजोग छ मेरो बुढीको त। म नि के गरेको होला यसले। Wow, what a lips, oh my lips, your lips, चुप्पा चुप्पा। आमामामा, मेरो बुढी क्या राम्रो थियो यार, कस्तो भएछ। या गर्न my lips, your lips. ओइ रोगो हेर न रोगो। आज हाम्रो एनिभर्सरी होइन, अनि राति मलाई पुरै मैले खोइ के भनेको थिएँ यसलाई, अब यस्तै खाएको बेलामा होइन, अनि पुरै राति रुँदै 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 नसुतेर बसेको क्या हेर्नु न, अहिलेसम्म पनि रुँदै थियो। यसको आँखा हेर्नु है, आँखाले ढाकिरहेछ, रुएको थाहा हुन्छ भनेर। यस्तो छ गाइस। अब के गर्ने, आफ्नो त ज्याकेट छैन, बुढीको ज्याकेट भयो भने लगाएर बस्नु यस्तो छ जिन्दगी। ए हाँसिरहेछ हौ बुढीको ज्याकेट भन्दा त आम्बो नि। बुढी सुन न हौ बुढी, ओइ तिमी कस्तो राम्रो भएको क्या, कति राम्रो देखेको हौ। मलाई त बुढी जोगाउन गाह्रो छ यार, धेरै राम्रो बुढी भएपछि फेरि गाह्रो हुँदो रहेछ क्या मान्छेलाई होइन। चले पनि आँखा लगाइदिने, बाटोमा हिँड्दा पनि पुरै सेभ गरेर हिँड्नुपर्ने, गाह्रो छ। फेरि बुढी पऱ्यो मभन्दा हाइटी है, आफू चाहिँ फेरि उसको भतिज जस्तो देखिन्छु हिँड्दाखेरि, सँगै हिँड्दाखेरि गाह्रो छ। यति भनिदियो भने मेरो बुढी मक्खै हुन्छ क्या फेरि। ल हेर्नु त गाइस, है ओइ के छ बिचरा, यति भन्यो मक्खै हुन्छ। अब दाढी पनि लामो लामो भइसक्यो टक्क। मलाई पल्ला रे साइलोले होला दाढी बनाउनु। अत्तेरिका साइले रिमाई, अत्तेरिका साइले रिमाई, म त ढले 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 भन्ने गाना सुनिन्छौ? सुनिन्छौ किन नसुन्ने? सुन्नु पर्दैन। बस्सी मेलीमा ओ तेरा घोपट्या जुङ्गा, ओ तेरा घोपट्या जुङ्गा।
खै हजुरआमा आउनुहुन्छ भनेको होइन?
आउनुहुन्छ भने आउनुहुन्छ, थाहा छैन।
अघि सञ्जय दाइले फोन गरेको गयो त। अघि सञ्जय दाइले फोन गरेको गयो एसी दाइले।
केमा?
म्यासेन्जरमा।
बड्डो हेर्न हौ। बच्चु बच्चु बुढोको जुङ्गा जुङ्गा मठारिन्छ।
खुट्टा। कैँची लिएर आउनु, म मिलाइदिन्छु।
यो पाल्नु हो।
अँ भनेको त्यो पनि मिलाइदिन्छु। त्यो अनि यहाँको सेप पनि त्यही मिलाइदिन्छु। एउटा उता मेसिन रहेछ उसले
तिमी ब्युटी पार्लरको कुक हो?
ब्युटी पार्लरको।
हो कुक हो?
खुट्टामा चाहिँ तपाईँले घाउमा उतो गर्नु हुँदैछ क्या।
के हुन्छ त मैले मेरो बुढीको खुट्टा
नआउनु नि, नङ गाडिँदैन तपाईँको नङले कोतारिरहेछ घाउमा।
गाइज मेरो बुढी लास्ट हरामी छ होइन, फायर हुन्छ जति बेला पनि फायर होइन। फेरि यस्तो भन्यो भने मान्छेले भन्ला सुनको औँठी देखायो, अब के गर्ने बुढीले सुनको औँठी।
के देखायो?
सुनको होइन है, फेरि यो भरमा नपर्नु होला, पित्तल हो। यसले दिएको मलाई, यसले दिएको मलाई, बिहेमा दिएको, औँठी लगाइदिएको होइन। तर सुन भनेर मलाई झुक्काएर होइन, आफूले चाहिँ सुन लगाएर मलाई चाहिँ पित्तल दिएको क्या, पित्तल। नपत्याइ सोध्नु हो कि नै भनिदेऊ त, भनिदेऊ न, भनिदेऊ न, भनिदेऊ न हौ।
अँ भने।
होइन, पित्तल हो नि। अनि यस्तो चोर बुढी पाएको छु मैले, मलाई झुक्काएर होइन, आफूले चाहिँ सुनको किन्न लगाइदियो, मैले किनिदिएँ होइन सुनको, लगभग लगभग 2.5 लाखको मैले किनिदिएँ होइन।
त्यही भएर हातभरि यहाँनिर कत्रो ठुलो रिङ हुँदै रहेछ।
अब तैँले त्यो अब तेरो ससुरालीले, अरे ससुराली भन्छ, तेरो माइतीलाई दिएर आइस् त, मैले के गर्ने, माइतीलाई दिएर आउँछ सुन किनिदिएको। त्यही हो गाइज, छोरी मान्छेको बुढोभन्दा नि माइती नै प्यारो हुन्छ क्या, त्यही भएर गाह्रो छ हामीलाई।
तपाईँहरूलाई पनि तपाईँको घर प्यारो हुन्छ भने हामीलाई चाहिँ माइती प्यारो हुँदैन त, आफ्नो घर प्यारो हुँदैन।
मलाई मेरो घर सर केही प्यारो पनि भएको छैन, म त आएदेखि घर पनि गएको छैन।
त्यही त। तपाईँ नगए पनि मम्मीहरू भेट्न आइराख्नु भएको छ नि त, सबैजना भेट्न आउनु भएको छ नि त।
अनि तिम्रो आमा बाउलाई चाहिँ कसले रोकेछ र यहाँ आउनु? मेरो ससुरा सासू म आउने भए त म भाडा हालिदिइहाल्छु नि, टक्क प्लेन टिकट काटिदिइहाल्छु नि। इच्छा हुनु पऱ्यो क्या। दुईजना कति नै लाग्ला, 20,000 आउनु, 20,000 जानु, 40,000 रुपियाँ। 40,000 रुपियाँ मनुषको लागि नर्मल हो भनिदिनु।
त्यही भएर रहेछ अहिले यहाँ बोल्नु नलगाए मलाई।
ए बड्डी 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 ओइ ए ह्याप्पी एनिभर्सरी मेरो मोटु।
मोबाइल अलि यस्तो झट्टाएर हानिदिन्छु नि म।
ए सिरी होइन हौ, सरी हौ, सेरी हो कि सरी हो।
क्या त हात तर न कस्तो गर्नु
ह्याप्पी एनिभर्सरी, ह्याप्पी एनिभर्सरी बुढी बुढी,
नगर्नु भनेको। के को एनिभर्सरी हो?
लभ एनिभर्सरी, हाम्रो माया गरेको दिन।
छ्या, बम चाहिँ आएको थियो, नगर्नु भनेको। साँच्चै म बमेट आउँछ, नगर्नु भन्दैन।
ओइ म त ढले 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 ढले। यहाँ हेर न, यसको त मोबाइल समाते है, मोबाइल चलाउँछ है, मोबाइल चलाउँछ यसले, फेरि गर्नु गर्छ यसले, बिजोग गर्छ हजुर, बिजोग गर्छ है। हेर्नुहोस्, बिहानको 10 बजिसक्यो होइन,
10 होइन 11, 11:30 भइसक्यो 10।
यसको ढङ्ग छैन, केही छैन होइन। सुत्यो खायो होइन, मोज छ मोज। मेरो हात किन यति लामो देखिएको हौ? खोइ तिम्रो हात लामो कि मेरो हात लामो हो?
मेरो
कसरी लामो हुन्छ खोइ त।
अँ त्यो माथि लग्नु न अनि त्यसो त।
ए त्यो त मेरो पो है, म त यो हात मेरो भनेर कति छोटो भएको भने उत्तिकै त लामै छ त मेरो।
हो रहेछ।
गाइज गाइज गाइज, गाह्रो छ हौ बुढीलाई, बुढी पनि छ। ननुहाएको पनि सायद एक महिना हुन थालिसक्यो होला है बुढी।
म त हिजो भर्खर नखाएको अस्ति।
मैले तिमीलाई नै भनेको, मलाई थोडी भनेको, म त डेली नुहाउने मान्छे। तर यो जकेट चाहिँ लास्ट तातो हुने रहेछ, ब्रान्ड भनेको ब्रान्डै हुन्छ होइन। आज गाइस सबै लुगाहरू लिएर त्यो वासिङ मसिनमा धुन लाउनु पर्ने छ। अहिलेसम्म उठेको छैन, माम पनि बनाएको छैन बुढी है, के गर्ने होला। म त भात पकाउने नि एउटा मान्छे राखौँ कि सोचिरहेको छु क्या बुढी नि, बिहान साँझ खाना बनाइदिने। तिम्रो खुट्टा ठिक नहुँदासम्म भयो ल। एउटा आइमाईलाई म भन्छु होइन, महिनाको 2000 दिन्छु भन्छु, के छ र साँझ बिहान खाना बनाएको 2000 पनि धेरै हो।
दिनभरि भाँडा माझ्नु पर्ने होइन, धेरै भाँडा पनि होइन, दुईवटा प्लेट। यसको चटकेर मोबाइलको पनि हेर्नु न हालत, ए दह्रो बिगारेर। ए यो रेणु विष्ट भनेको चोर्नी को चेली को?
साइको भइसक्यो यस्तो।
इ मेरो बुढीको त लास्टै दिमाग छ, जुम्रा परेर टाउको खनाइरहेछ। यसको टाउकैभरि यत्रो यत्रो जुम्रा, यत्रो यत्रो जुम्रा क्या, यत्रो यत्रो।
स्याहार्नु
त्यो भैँसीको उसमा लागेको हुँदैन, के भन्छ त्यो जुम्रा होइन त्यो त हौ, के भन्छ किर्ना हो, किर्ना जस्तो जुगा, जुगा होइन जुम्रा, जुम्रा यहाँ घुमिरहेको थियो क्या हिजो होइन।
किन?
अनि मैले मारिदिएको, यहाँनिर घुमिरहेको थियो क्या, यहाँ यस्तो हिँडिरहेको थियो होइन। अनि मैले कपाल यस्तो गरेको, आमामा अहिले पनि हेर्नुहोस् है गाइज है, जुम्रा यी देख्नुभयो, यी भागिरहेछ, यी यता गयो, यता माथि गयो, हेर्नु लिखा हेर्नु, यस्तो फोहोरे बुढी छ होइन। अब के भन्ने, नजिकै जान पनि मन लाग्दैन, ठुङठुङी गनाउँछ। नपत्याइ सोध्नु उसैले के छ, हो कि नै भन्नु त नि। ओइ
अँ
हेर न हेर मान्छे, ध्यान भन्ने कुरा त्यही टिकटकमा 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 बास। टिकटक फेसबुकको त किडी हो, किडी किडी हो। यी हेर्नु है, यसलाई टिकटक चलाउँदाखेरि यसो गऱ्यो भने पछि हात कस्तै फाल्छ है, हेर्नु है,
नगर्नु भनेको, नगर्नु भनेको अहिले फेरि
भित्तामा ठोक्किने गरी फालिदिन्छ यार यी, हेर्नु है,
नगर्नु भनेको।
यस्तो छ गाइज। ओके गाइज, अरू बाँकी कुरा नेक्स्ट ब्लगमा गर्नेछौँ हामी। अहिलेको लागि के हो, good day,
अब good
you all have a good day. Okay, नेपालीमा भन्छु म, इङ्ग्लिसमा भनेपछि खालि इङ्ग्लिस बोले जस्तो।
आउनु पऱ्यो नि त नि इङ्ग्लिस बोल्नु त
What are you saying nonsense. मलाई आउँछ यस्ता भारे बुढीले भनेको गाइज, गाइज भाइ भारे बुढीले भनेको कुरा सुन्नुहुन्न होइन, मलाई आउँछ, मलाई थाहा छ, तर हामी नेपाली हो नि त, नेपाल देश जय नेपाल भन्नुपर्छ क्या हामीले होइन, जय नेपाल जय घन्टी।
आउनु पऱ्यो नि, त्यही भन्नु आउने रहेछ।
म त रवि लामिछानेको डायरेक्ट फ्यान हो क्या खासमा त, एकदम फ्यान। यस्ता यी देशद्रोहीहरू, यी यस्ता देशद्रोहीहरू यो टिकटकबाट त्यो के भन्छ क्राइम गर्नेहरू, यी यस्तै मान्छेहरू। यहाँ हेर्नुहोस् अनुहार हेर्नु न अनुहार।
नगर्नु भनेको।
तर म चाहिँ रवि लामिछानेको बिगेस्ट फ्यान हो, one of the biggest fan हो क्या, वर्ल्डमै होला क्या होइन। केही गर्न सकेको छैन तर एक दिन जबरजस्त गर्नेछ। कैलाली जिल्लाबाट हो, म धनगढीबाट हो होइन। भोलिको दिनमा म मेरो ठाउँको केही नभए पनि यो चाहिँ भन्दैन, तर केही न केही चाहिँ बन्छ क्या। रवि लामिछानेको नाम मैले पलानपुरको देउकलिया गाउँमा पनि राख्छ एक दिन, केटोले 100% राख्छ होला। घोडाघोडी नगरपालिकामा रवि लामिछानेको एक दिन पुरै जित हुन्छ क्या, जित। त्यो मैले बनाउँछु। किन भनेपछि त्यहाँको जनताहरूलाई यो एमाले, काङ्ग्रेस, माओवादी यिनीहरूले खुब ठगेछन्। लगभग 10 वर्ष भइसक्यो। 10 वर्षमा योभन्दा अगाडिको वडा अध्यक्षले जितेर पनि केही गरेन, त्योभन्दा पछिको कुरा पनि केही गरेन। अब अहिलेकोले झन् केही गरिरहेको छैन। त्यहाँ आधा बाटो पिच गरेछ, 1-1 किलोमिटर पनि पिच गरेको छैन। 10 किलोमिटर पिचको बाटोको लागि कन्ट्याक्ट भएको अरे 1 किलोमिटर पनि पिच गरेको छैन। अब के भन्ने, बिजोग छ। ठग्न ठग्छ भने यिनीहरूले, चोरहरू हो, फटाहरू हो यिनीहरू। अनि ल गाइज, जय घन्टी, जय नेपाल, जय रवि दाई। रवि दाईको एक दिन जित हुन्छ, म बिलिभ गर्छु। आजको लागि have a good day. सबैजनालाई आजको दिन शुभ रहोस् अनि आउने दिनहरू पनि तपाईँहरूको शुभ रहोस्, कुशल मङ्गल सबै कुराहरू मिलेर बस्नु होला होइन। आफ्नो फ्यामिलीमा हाम्रो जसरी यसरी हान्ने यसरी हान्ने झगडा गर्ने काम चाहिँ नगर्नु होला गाइज। के ल, अब नेक्स्ट भ्लगमा हामी भोलि भेट्नेछौँ। अहिलेको लागि bye bye, bye bye guys.